जय शम्भु भोलेनाथ कैलाशपति।
नमस्ते।
म भगवानको दुनियाँमा प्रवेश गरेको छु। फेरि अझ सोच्लाउ कि छोटोलाई कपडा लाएर भगवानको दुनियाँ। तिमीहरूको आँखामा हुँदैनन् भगवान, बुझ्यौ कि नै? मेरो यस्तै छ हेर पारा, यस्तै छ मती, यस्तै छ गति।
शिवजी पनि नाङ्गै त हुन्।
ए अँ त बिर्सिरा, मेरो मम्मी कस्तो डेन्जर छ, यहीँबाट प्रश्न। आमाको खुसी भनेको छोराछोरीको हातमा हुन्छ अरे कि। मम्मीहरूसँग यस्तो भइसकेको थियो कि मेरो बाबुआमा छन् नै बिर्सिसकेको थिएँ कि 12 लाख मैले लुटे होला र त्यो कन्ट्रोभर्सी मैले क्रिएट गरेँ होला कि
12 लाख लिएको भए त मेरो हातमा हुनुपर्ने होइन, मैले भनिसकेँ मिडियामा पनि।
रेप हुन्छ भनेर भनेको छ। उता बलात्कार हेरेर ढकी ढकाउ स्कुल जान्ला बच्चाको रेप भएको छ, किन हाम्रो रेप हुँदैन? अहिले मलाई यस्तो पहिरन गर्न मलाई मन लाग्यो, टाउको दुखाइ अरूलाई हुन्छ। काली हो त क्या हुआ, दिलवाली है मेरी माँ।
मैले बाउसाले कुटोले खनेर गरेको मान्छे, मलाई के भन्नुहुन्छ? म त दुःखमा हुर्किएको मान्छे।
एउटै परिवारमा 16 जना
मेरै
हामी यहाँ धेरै दिमाग खराब गऱ्यो भने त हानिदिइहाल्छ सोनिकाले 16 जनालाई ल्याएमा कति रुमै रगताममा थियो भनेपछि हामी त त्यस्तो डेन्जर वाइल्ड तरिकाले हुर्केको मान्छे।
भने।
अनि मुख ढोकेर हेर्छु, सोनिकाको मम्मी हुनुहुन्छ, मम्मी भन्छन्, अँ हुँ भन्छु।
नमस्कार, के छ नेपाल हेर्दै हुनुहुन्छ, साथमा छु म अनिता। आज के छ नेपालको स्टुडियोभन्दा केही फरक ठाउँमा हामी उपस्थित भइसकेका छौँ। तपाईँले हाइलाइट्सबाट पनि थाहा पाइसक्नु भएको छ आज हामीसँग को हुनुहुन्छ भनेर। आज हामीसँग हुनुहुन्छ
जय शम्भु भोलेनाथ कैलाशपति।
नमस्ते।
म भगवानको दुनियाँमा प्रवेश गरेको छु। फेरि अझ सोच्लाउ कि छोटोलाई कपडा लाएर भगवानको दुनियाँ। मनमा हुन्छन् भगवान, हृदयमा हुन्छन् भगवान, तिमीहरूको आँखामा हुँदैनन् भगवान, बुझ्यौ कि नै? मेरो यस्तै छ हेर पारा, यस्तै छ मती, यस्तै छ गति।
शिवजी पनि नाङ्गै त हुन्।
ए अँ त बिर्सिरा, मेरो मम्मी कस्तो डेन्जर छ, यहीँबाट प्रश्न हुन्न, म शिवजीभन्दा डेन्जर छु।
केही डर छैन, मनमा केही नभएपछि केही डर हुँदैन।
मनमा पाप हुनु भएन होइन, लुगाले फरक पर्दैन, बाहिरी आवरणले फरक पर्दैन।
लुगा त जस्तो ला पनि हुन्छ, फाटो लाया हुन्छ, नयाँ लाया हुन्छ होइन, राम्रो नराम्रो केही हुँदैन, मन हुनुपर्छ चोखो।
अब आज हामीले एकदमै सोनिकाजीको त हामीले धेरै अन्तर्वार्ताहरू सबै कुराहरू पनि हेर्दै आइरहेका पनि छौँ। आज म मम्मीसँग धेरै कुराकानी गर्न चाहन्छु।
हजुर
छोरीले यति धेरै सफलता पाइरहनु भएको छ, कहिलेकाहीँ गाली पनि आउँछन् होइन बिना कामको। यो यसो हेर्दाखेरि चाहिँ कस्तो लाग्छ सोनिका आफ्नो छोरीलाई? तपाईँले त अब टिकटक पनि हेर्नुहुन्छ, फेसबुक पनि हेर्नुहुन्छ, इन्टरनेटको जमाना तपाईँ आफै पनि अपडेट हुनुहुन्छ।
ठिक छ, मलाई त ठिकै लाग्छ है। अब भन्नेहरू खुट्टा तान्दै गर्छन्, कुरा काट्ने काट्दै गर्छन्, आफै अघि बढ्दै रहनुपर्छ।
आफ्नो छोरी चाहिँ कस्तो लाग्छ तपाईँलाई?
छोरी ठिक छ मलाई, छोरी हुनाले यो बाटो देखायो, हामीले काठमाडौँ आउन पायौँ। आउँथ्यौँ, आउन त नआउने कुरा होइन होइन, मेरो माइती पनि यतै छ, त्यही पनि यहाँ बस्न पायौँ। छोरी अगाडि हुनाले यति हेर्न पायौँ।
आफ्नो छोरीको प्रगति चाहिँ कसरी लिनुहुन्छ, कसरी?
प्रगति पनि उसले आफैले, हामीले दिएको छैन नानी, बुढा नीलकण्ठ छोडेबाट हामीले पैसै दिएको छैन, उसलाई आफैले गरेको छ। उसको आश छ हामीलाई, अरूको उसलाई दिनु छैन हामीले।
भनेपछि अहिले तपाईँहरूलाई उल्टै सोनिकाले हेरिरहनु भएको छ तपाईँहरूलाई नै। यसरी मम्मीले भनिरहँदाखेरि सोनिका कस्तो फिल हुन्छ त?
हेरेको छ,
सो उहाँहरूको जुन मान्छेमा एउटा एउटा इच्छा आकाङ्क्षा, मिठो खाउँ मिठो लाउँ भन्ने हुन्छ नि, राम्रो लाउँ, राम्रो तरिकाले अघि बढ्न पाऊँ, दुनियाँले मलाई राम्रो वाह वाह गर्न पाओस्। ड्याडी आफैमा एउटा पात्र हुनुहुन्छ राजनीति हिसाबले होइन, सब कुरा ठिक छ।
हो
तर मम्मी चाहिँ कस्तो टाइपको हुनुहुन्छ भन्दाखेरि उहाँ पनि इन्डिपेन्डेन्ट, मतलब खेती टमाटर बेचेर आफै आफ्नो लागि आफै जुगाडा।
सेल्फ
आफै बनाउँछु,
तर अब यो त्यो कमाइले त यहाँसम्मको लागि पुग्दैन नि त।
पुग्दैन।
पुग्दैन।
सो त्यो गर्नको लागि एउटा भर्याङ चाहिन्छ, त्यो भर्याङ चाहिँ म बन्न प्रयास गरिरहेको छु। आमाको खुसी भनेको छोराछोरीको हातमा हुन्छ अरे कि। सो त्यो साथ र हात भनेको एकअर्कालाई प्रोपोर्सनल हुनुपर्छ। जस्तै मेरी आमाले मलाई घाँस बच्चामा नहेरेको भए म यत्रो हुर्किन्थेन होला।
पक्कै पनि।
अब मम्मीको उमेर आमाको उमेर घट्दै गइरहेछ भने अब मेरो जिम्मेवारी हुन्छ कि उहाँलाई हुन्छ नि केयर गर्ने, लभ गर्ने। जुन बच्चा हुँदाखेरि मलाई गर्नुभएको थियो त्यो भाव चाहिँ अब उहाँ बुढेसकाल हुँदा चाहिँ अब चाहिँ काम नगर्नु, मैसँग बस्नु, लेट्स
ए तपाईँलाई अहिले आफैसँग राख्नलाई बस्नलाई चाहिँ लिएर आउनुभयो।
किनभने अब बच्चादेखि नै छोडेर आएँ। अब 4 क्लास 5 क्लास सँगै मैले मम्मीको, म त यिनी मम्मीहरूसँग यस्तो भइसकेको थिएँ कि मेरो बाबुआमा छन् नै बिर्सिसकेको थिएँ कि, त्यस्तो घमण्डी टाइपको क्यारेक्टर बिल्डअप भइरहेको थियो मेरो।
कहिल्यै बस्न पाएन नानी। अब 5 क्लासदेखि यता बुढा नीलकण्ठ बसेको, त्यहाँदेखिदेखि अब भेट पनि भएको नै, बस्न पनि पाइँदैन होइन। दसैँमा गयो भने त्यही कामैमा अब उहीमा व्यस्त हुन्छ। हाम्रो गाउँघरतिर धान खेतीपाती खेड्दै व्यस्त हुन्छ, यिनीहरू अब घरमा हुन्छन्। अब त्यत्तिकै दिन जाने भयो।
माया त किन नलाग्नु होइन मम्मी?
माया त लाग्छ नि त, उही त पहिलो छोरी हो, छोरीकै लाग्दा 3टा छोरा भएको, छोरीकै लाग्दा एउटा छोरी बनाऊ भनेर। अनि छोरी पनि
छोरी जन्माउनको लागि तपाईँले 3वटा छोरा जन्माउनु भयो, त्यसपछि चाहिँ सोनिकाजीको जन्म भयो।
जन्म भएको छोरी ठिक छ, राम्रो छ।
यस्तो छोरी जन्माउनु भयो कि
मेरो छोरी जन्मेबाट धेरै राम्रो भयो। अनि जसले जति जे भने पनि मेरो घरमा पनि धेरै राम्रो भएको। पछि माओवादीले गर्दा दुश्मन लाग्दा
अहिले जस्तो अब जीवनमा बाल्यकाल सङ्घर्ष होइन, जीवनका उतार चढाव आइरहँदाखेरि यहाँका यो दिनसम्म आइपुग्दाखेरि चाहिँ फर्केर हेर्दा जीवनलाई चाहिँ कस्तो कसरी लिनुहुन्छ सोनिकाजी?
यो सबै राजनीति हो एउटा हुन्छ नि, उनीहरूले प्रमुखले, म त अहिले जे पनि राजनीति देखिरहेको छु कि प्रमुखले सही कदम चालेको भए सायद म गाउँमै राम्ररी हुन्छ नि सबैको सुविधा त्यतै पुगेको भए म यहाँसम्म पुग्दिनँ थियो होला। उनीहरूले त्यतिसम्म गरे र म यहाँसम्म पुगेँ। Thank you so much to all the fake leaders.
धेरै राजनीति राजनीति भन्ने आइरहेछ कि के छ? अब भोलि गएर तपाईँ नेता नै बन्ने इच्छा हो कि होइन, राजनीतिमा जाने?
त्यो त समयको खेल हो होइन, जस यति मात्र हो कि मैले भित्री यथार्थ बुझेँ नि त। अब मेरो ड्याडी आफै पोलिटिकल ब्याकग्राउन्डबाट भए हुनाले मलाई चाहिँ कस्तो फिल हुन थाल्यो भन्दाखेरि यहाँ चाहिँ कोही मान्छे पनि खुसी छैनन्, सबजना बाहिर देश गइरहेछन्, मेरो खुसी मात्र त खुसी होइन नि त। यहाँ प्रत्येक मान्छे खुसी भयो भने, प्रत्येकको मन र भाव मिल्यो भने अनि पो राजनीति सोचिँदैन जस्तो लाग्छ कि। अब जो मान्छे पनि केही राम्रो गर्न खोज्छ उसलाई खुट्टा तानिन्छ भनेपछि त यहाँ प्रमुखमै केही गडबडी छ र हामीलाई पनि डर लाग्ने हुन्छ भन्ने खालको भाव आउँछ क्या प्रत्येक जनतालाई। सो त्यो कुरालाई चाहिँ बुझ्न जरुरी छ। यो राजनीति चाहिँ युवावर्गले बुझ्न पर्ने विषय हो, मलाई चाहिँ त्यस्तो लाग्छ।
जस्तो अब सोनिकालाई एउटा अलिकति ब्लेम पनि छ नि, सोनिकालाई बढी धेरै कन्ट्रोभर्सी चाहिन्छ अरे कि, सत्य हो?
मलाई चाहिन्छ र कि कन्ट्रोभर्सी आफै आउँछ कि 12 लाख मैले लुटे होला र त्यो कन्ट्रोभर्सी मैले क्रिएट गरेँ होला कि उनीहरूलाई जसलाई पैसा चाहिरहेछ, जसलाई चाहिँ डलर चाहिरहेछ, मेरो बेइज्जत गर्नु परेछ, त्यो उनीहरूले क्रिएट गरे होला कि मैले 12 लाख लुटे होला। तपाईँलाई के लाग्छ? मलाई त तपाईँले क्लोज एङ्गलबाट देख्नु भएको छ। अब नचिन्ने मान्छेले त मलाई के के भने के के भने, तर तपाईँ क्लोज
पक्कै पनि। त्यो कुराहरू त तपाईँको त झुट भन्ने कुरा साबित पनि भइसकेको छ। बाहिर के भन्छ भन्नेसँग भन्दा पनि तपाईँ को हुनुहुन्छ र व्यक्तिगत तपाईँ कस्तो हुनुहुन्छ, कस्तो आचरणको व्यक्ति हो भन्ने कुरा त हामी नजिकको साथीहरूले पनि थाहा छ हामीलाई चाहिँ होइन।
डेफिनेटली हो, त्यही छ। म कन्ट्रोभर्सी ठाउँ जाने होइन, कन्ट्रोभर्सी आफै किन किन म प्रगति गरेको देखेर हो है
कन्ट्रोभर्सी चाहिँ सोनिका खोज्दै आउँछ त्यसो भए।
कन्ट्रोभर्सी चाहिँ खोज्दै आउँछ। कसरी हुन्छ होइन, 12 लाख पहिला पनि 12 लाख।
खोज्दै आउँछ। 12 लाख 1 रुपियाँ 12 लाख लिएको भए त मेरो हातमा हुनुपर्ने होइन, मैले भनिसकेँ मिडियामा पनि। अब 1 रुपियाँ हामीले भाडा तिर्यौँ, घर गएर अर्को सम्धीले लिएको गाडी थियो, उनकै गाडी आएको थियो, अनि हामीले भाडा तिर्यौँ घर गएर। किन तिर्नु पर्यो हामीले 12 लाख उसँग भयो भने?
अब अहिले तपाईँले पास्ट लाइफलाई एकातिर राखेर अहिले तपाईँ प्रेजेन्टमा एकदमै खुसी भएर जिरहनु भएको छ, पार्लरमा व्यस्त हुनुहुन्छ, आफ्नो छुट्टै एउटा प्रोफेसन, एउटा बिजनेस वुमन भएर अगाडि बढिरहँदाखेरि अहिलेको अवस्था चाहिँ कस्तो छ, कतिको खुसी हुनुहुन्छ लाइफमा?
एक्ज्याक्टली, अफकोर्स खुसी अरूले दिने होइन, आफैभित्र लुकेको हुन्छ। खुसी अरूले दिने भए त म खोजेर बस्थेँ होला, कसले दिन्छ खुसी भनेर चौतर्फी दौडेर बस्थेँ होला। तर खुसी भन्ने चिज आफैभित्र लुकेको हुन्छ भने मनको शान्ति खोज्ने भनेको आफूलाई जे मनपर्छ त्यही जाने, त्यही गर्ने। So that's the life I am really enjoying. म जे गर्छु त्यसमा डेडिकेटेड र खुसी भएरै गर्छु। दुःख पनि खुसी भएरै लिन्छु के, दुःखलाई पनि एउटा सिक्ने तरिका हो। हाम्रो जीवन, प्रत्येक मानवको जीवन नै एउटा स्कुल जानु नै जीवन होइन के, होइन? हामी चाहिँ स्कुलमा केन्द्रित हुन्छौँ नि, हाम्रो प्रत्येक चालिने कदम पनि एउटा स्कुल नै हो कि।
यसको पक्कै पनि।
त्यही स्कुललाई चाहिँ हामीले सही स्कुलमा जाने कि गलत स्कुलमा जाने भन्ने कुरा आफैमा निर्भीक हुन्छ भन्ने सही स्कुलमा म जान प्रयास गर्दैछु।
अब तपाईँको पार्लरको वार्षिक उत्सव पनि आउँदैछ, त्यो पनि नारी दिवसको दिन परेको छ। नेपालकै पहिलो मिस नेपाल रुबी राणा दिजु, त्यसै गरी उषा खड्गी दिजु जुन मिस नेपाल, उहाँहरूले तपाईँ एकदम भव्य रूपमा सेलिब्रेसन हुँदैछ, कस्तो छ तयारी चाहिँ, कस्तो छ त्यो विषयमा पनि?
It's going good, मतलब हाम्रो एउटा आफ्नो तर्फबाट हुने कुरा भइरहेको छ। अब त्यो दिन के हुन्छ हेर्न बाँकी नै छ, होइन?
एउटा मिस नेपाललाई नै रिबन किन कटाउन खोज्नुभयो?
त्यो दिन चाहिँ एक्ज्याक्टली नारी दिवस परेको छ र मिस नेपाल हुनमा केही न केही गुण हुनुपर्छ कि त्यो गुण केही न केही उहाँको जीवनमा पनि कहीँ कतै छ होला र त्यो हिम्मत त्यो साहसले गर्दा मिस नेपाल बन्नुभयो होला।
पक्कै पनि,
मिस नेपाल भन्नाले के त्यहाँ उभियो हात हल्लायो मिस नेपाल त होइन होला, उसको जीवनको घटेको प्रत्येक घटनाले गर्दा उसलाई बलियो बनाउने एउटा पात्र बनाएको हुनाले उहाँ मिस नेपाल बन्नुभयो होला।
पक्कै पनि।
जुन कुरा चाहिँ हामीले उहाँबाट सिक्न जरुरी छ र त्यो दिन नारी दिवस परेको हुनाले नारीको आवाज चाहिँ अब बुलन्द हुन जरुरी छ है। नारी एक देवी हो, एउटा शक्ति हो, त्यो शक्तिलाई चाहिँ जागरण गर्ने भनेको हामीले नै हो भन्ने खालको।
त्यही भएर पनि दुईटा नारी स्वयं तपाईँ आफै पनि एउटा नारीले सञ्चालन गर्नुभएको व्यवसायलाई चाहिँ अझै भव्य रूपमा वार्षिक उत्सव मनाउनको लागि नै तपाईँले तयारी गर्दै हुनुहुन्छ भनौँ होइन।
डेफिनेटली।
अब तपाईँ आफ्नो द सोनिका सोमा पनि निकै वुमन इम्पावरमेन्टका कुराहरू भनौँ होइन, जस्तो अस्ति भर्खरै जुन बलात्कार भएर हत्या भएको बझाङ्गै घटना भनौँ होइन, यो विषयमा पनि धेरै उठाइरहनु भएको छ। तपाईँ अब कुन वेलाई चाहिँ अगाडि लैजाने सोच बनाइरहनु भएको छ त?
यस्तो म चाहिँ लाइफलाई कुन वेमा लग्छु भन्दा नि मलाई भगवान्ले जुन वे दिन्छन् म त्यही वेमा हिँड्ने हो कि। मैले सोचेको थिएन म लकडाउनको चरम बिन्दुमा बझाङ पुग्छु भनेर। जस मेरो मनले चाह्यो म त्यहीँ हिँड्छु। मेरो मनको कुरा अरूले त सुन्दैन, सो म मेरो मनको कुरा सुन्ने मान्छे हो। अहिले मलाई यस्तो पहिरन गर्न मलाई मन लाग्यो, टाउको दुखाइ अरूलाई हुन्छ भने त्यो टाउको दुखाइको सल्युसन म मेरो आफ्नो टाउको दुखाइ त म कति बेला सल्भ गर्न सक्दिनँ भने म अरूको कसरी सल्भ गर्न सक्छु। सो अलिकति थिङ्किङ वेलाई चाहिँ चेन्ज गर्न खोजिरहेको छु। मतलब जे मन लाग्छ मलाई, जेमा खुसी लाग्छ, जे कुरा हुँदैन भनेको छ म त्यही कुरा गर्न चाहन्छु
आफ्नो गाउँमा गएर चाहिँ तपाईँले के के कुराहरू सिक्नुभयो त?
कि हामीलाई एउटा धर्म, म भगवान् त पिटिकै मान्दै नमान्ने मान्छे, जिन्दगीमा भगवान् पनि हुन्छन् भन्ने कुरा मैले कहिले महसुस पनि गरेको थिएन। त्यो आकाशलाई पनि म हुन्छ नि, त्यो आकाश पनि केही होइन जस्तो लाग्थ्यो कि कसले बनायो भन्दाखेरि साइन्सले बनायो, उत्तर त्यस्तो आउँथ्यो। तर म डिप स्टडी गर्न थालेँ, विदाउट नलेज त त्यत्तिकै त बनेको होइन होला, त्यो नलेज चाहिँ हाइड गर्न खोजिएको हो कि भगवान्को दुनियाँलाई चाहिँ कभर गर्न खोजिएको हो कि जस्तो लाग्न थाल्यो। त्यो हिमाल ती पहाडलाई नजिकबाट अवलोकन गर्दाखेरि महसुस भयो कि भगवान् छन् र भगवान्लाई चाहिँ हामी कदर गर्ने कि नगर्ने त्यो आफैमा निर्भर गर्छ। मतलब यो छोटो ड्रेस गर्यो भन्दैमा भगवान्लाई कदर नगरेको हुन्न। त्यसो भए त उता अमेरिकातिर हुन्छ नि क्रिस्चियनहरूको ड्रेसअप पनि त त्यस्तो त हुँदैन होला।
जस्तो नाकको फुली लाउनु भएको छ नि, के भन्छ यसलाई? मम्मी यसलाई के भन्छ? पहिला पहिला हाम्रो घरतिर भनौँ होइन, पश्चिमतिर के लगाउनु, बुलाकी
मुदुडी,
मुदुडी
भन्छ।
मुदुडी भन्छन् छान्नातिर, अछामतिर मुन्री भन्छन् कि खै के भन्छ।
तपाईँ उतै गएर बल्ल अनि लगाउन थाल्नुभयो कि
होइन,
नै
पहिला पनि लगाउनुहुन्थ्यो?
मलाई यहाँ काठमाडौँ आइसकेपछि म उता हुँदा चाहिँ लाग्थेन, मलाई रहर लाग्यो कि भने नि म मेरा रहरहरू अब कतिलाई मन परेको छैन, अब म कसको कसको मन राख्नु, यहाँ लाखौँ मान्छे छन्, लाखौँ मान्छे,
हाम्रो कल्चर हो त्यो।
मम्मीलाई चाहिँ कतिको मनपर्छ छोरीले जुन लगाउनु भएको छ नि?
यो चाहिँ हाम्रो
ठिक छ, राम्रो छ।
पहिला त तपाईँले लगाउनु भयो कि भएन पहिल्यैदेखि?
आएर
कत्रो पाल छ हाम्रो, आधा तोलाको थियो। यो नाक च्यातेर खुसाएको मैले त, यो घाममा रस किने सुन भयो नि, अनि खुस खोलिदिएँ, खोल्या खोले भयो त्यो घाममा रस किने।
अहिले छोरीले लाउँदाखेरि चाहिँ त्यो आफूले लगाएको जस्तै फिल हुन्छ होला होइन?
ठिक छ, राम्रो। हाम्रो त त्यो बुढा मरेपछि मात्रै खोल्छन्, त्यस्तो चलन छ,
ए पहिला त्यो संस्कार भनौँ हाम्रो।
एउटा संस्कार।
संस्कार हो। अब त छैन, अब त यताउति जान लागेर मान्छेले बुझिसक्यो होइन। पहिला त त्यो खुसाएपछि बुढो बितेका दिन खोल्छन्, अनि त्यही दिनदेखि कोही हाल्छन् कोही हाल्दैन।
अब नाकमा त सोनिकाले लगाउनु भएको छ होइन, यो बुलाकी टाइपको, अनि पहिरन पनि त्यस्तै बनाएर ढकी ढकाउ टाइपको त्यस्तो लगाओस् भन्ने चाहना छ कि छैन? लगाउनु त बेला बेलामा लगाइरहनु पनि भएको छ होइन?
छ त्यो नै लगाइराखेको छ, आज मात्रै हो।
मेरो इच्छा हो नि कस्तो ढके ढकाउ पुरै त्यो हुँदैन कि। मेरो सोचाइ चाहिँ के भन्दाखेरि
होइन होइन, तपाईँको सोचाइ जस्तो अघि पनि हामीसँग कुरा भयो, बाहिरी आवरणले केही फरक पर्दैन, तर मन केही फरक पर्दैन।
मनै सफा छैन भने त्यो आवरणलाई हेरेर के गर्छौ तिमीहरू?
जस्तो एउटा
म चाहिँ के गरिरहेको छु, यहाँ चाहिँ रेप हुन्छ भनेर भनेको छ, उता बलात्कार हेरेर ढकी ढकाउ स्कुल जान्ला बच्चाको रेप भएको छ, किन हाम्रो रेप हुँदैन? म त्यो कुरालाई कन्सेप्टलाई चाहिँ चेन्ज गर्न खोजिरहेको छु कि सक्छौ भने यस्तोलाई रेप गरेर देखाउ त। मेरो सोच त्यस्तो छ कि अब म सोचलाई परिवर्तन, तिमीहरू सोच चाहिँ घिनलाग्दो बोकेर हिँड्छौ अनि छोटो पहिरन लामो पहिरन त्यो हुँदै हुँदैन। मेरो लागि त्यस्तो केही पनि छैन। मलाई जे मन लाग्छ, मलाई जस्तो खुसी लाग्छ, मलाई जस्तो कम्फर्टेबल लाग्छ म त्यही गर्छु। म पूजाआजामा गइरहेको छु भने म ढकी ढकाउँछु पूजामा, के म मोडर्न ड्रेस गरेर बस्छु होइन, त्यो मलाई थाहा छ नि त ठाउँ अनुसार।
पक्कै पनि ठाउँ अनुसार तपाईँ पहिरन।
जस्तै म गाउँ गएँ त्यहाँ ढकी ढकाउ भएँ, किनभने त्यहाँ मान्छेहरू अलिक खुल्ला विचारका छैनन्, त्यहाँ धर्म संस्कारलाई मानिन्छ, प्रत्येकचोटि मन्दिरमा जानुपर्ने हुन्छ। यहाँ त मेरो कामै त्यस्तो छ, म ग्ल्यामर फिल्डमा छु होइन, मेरो कामै त्यस्तो खालको छ वा कुनै प्रोजेक्ट त्यस्तै गर्न लाग्छु भने मैले त्यसै खालले प्रेजेन्ट हुन पाइएन, कुरा त त्यहाँ पनि छ नि त।
पछिल्लो समयमा म्युजिक भिडियोमा खासै देख्न पाइएको छैन, तपाईँको रुचि छैन अहिले कि के छ?
अहिले एक्ज्याक्टली भन्दाखेरि मेरो अहिले कुन महिना भयो एक्ज्याक्टली?
फागुन।
फागुन चैतमा चाहिँ छ। म चाहिँ सेलेक्टिभ कस्तो भन्दाखेरि मलाई पैसा थोरै पैसा दिएर काम गर्न खोज्छन् होइन, म चाहिँ इज्जतदार इज्जतसहित कसैले माया गर्छ भने मायाले नै काम गरौँ, सम्मान छ भने सम्मानले काम गरौँ। आउँछन् त्यो आफू अनौठा अनौठा कुरा गर्नेसँग मलाई काम गर्न पनि मन लाग्दैन। सिधा र प्रष्ट विचारसहित काम गर्ने मान्छेसँग काम गर्नुको मजा बेग्लै हुन्छ। सो म त्यस्तो प्रोजेक्ट गर्न चाहन्छु जहाँमा चाहिँ मलाई आत्मसन्तुष्टि होस्। आखिरमा आत्मसन्तुष्टि भनेको पैसा हो होइन। सो म 25,000 30,000मा खेल्ने त पात्र त होइन। सो मलाई पनि केही इज्जतसहित कसैले इन्भिटेसन दिन्छ भने त्यो देखिहाल्नुहुन्छ।
प्रोजेक्ट पनि राम्रो खालको भयो भने चाहिँ अनि मात्रै गर्ने।
हजुर,
अब यसो मुभीतिर पनि खेल्ने चाहना छ कि कतै केही छ कि प्लानिङ केही छ कि के छ
यस्तो हो, मैले चाहना त मेरो त चाहना जहिले पनि I wanna grow up.
पहिल्यैदेखि?
म जहिले पनि एउटा बिरुवाको चाहना के हुन्छ, त्यो फुल्न पर्छ, त्यो उम्रिनुपर्छ भन्ने चाहना हुन्छ नि, मलाई पनि त्यस्तो चाहना हुन्छ केही न केही अनौठो र डेन्जरस काम आओस् जसमा चाहिँ काम गर्न मजा आओस् होइन, त्यहाँ चाहिँ क्राउड पनि त्यस्तै होस्, एउटा लेभल अफ थिङ्किङ त जसको पनि हाई हुन्छ, तर त्यो भाग्यको खेल पनि हुन्छ।
यदि सोनिकालाई कस्तो खालको मुभीमा चाहिँ यहाँलाई खेल्न मन छ त, कस्तो भूमिकामा?
मलाई चाहिँ कस्तो भन्दाखेरि जस्तो अहिले मान्छेले अलिकति ग्ल्यामरस त्यो कुराहरू भन्दा नि कतिहरू पीडाहरू मतलब सब कुरा छ, मिक्सचर छ होइन, तर त्यस्तो भूमिका जसबाट चाहिँ मैले फर्केर हेर्नु नपरोस् के, त्यो भूमिका बुझिहाल्नुभयो होला।
अच्छा।
त्यसमा चाहिँ क्यारेक्टरले चाहिँ मान्छेलाई आइडेन्टिफाई गर्छ क्या। यहाँ चाहिँ कस्तो हामी मुभीको पर्दामा केन्द्रित हुन्छौँ नि, रियल धरतीको कथालाई लिएर चाहिँ त्यस्तो क्यारेक्टर बिल्डअप गराइदियोस् जसमा चाहिँ यस let's work together भन्ने खालको भाइब्स आओस्। आउँछ नआउने होला यत्रो वर्षसम्म, तर क्वालिटी त सबलाई थाहा हुन्छ नि त।
यसो हेर्दाखेरि सोनिका, तपाईँको जीवनलाई फर्केर हेर्दाखेरि तपाईँको लाइफ नै एउटा मुभी नै बन्ने टाइपको छ। सोच्नु भएको छ कहिले म पनि मेरो लाइफको एउटा मुभी बनाउँछु, तपाईँको यस्तो टाइपको
त्यस्तो त मैले सोचेको छैन, किनभने टु बी कन्टिन्यूमै छ मेरो रियल लाइफ चाहिँ, रियल लाइफ टु बी कन्टिन्यूमा छ। I still go on, कति अझ विशेष कुराहरू राख्नै बाँकी छ, त्यो विशेष कुरा हुन बाँकी नै छ।
छ, बाँकी नै छ।
अब त्यो लाइफको त टु बी कन्टिन्यूको अब चाहिँ एउटा मुभी बनिदियो हुन्थ्यो मेरो लाइफमा भन्ने कुरा आउने दिन पनि होला नि त कहिलेकाहीँ, के थाहा कसलाई के थाहा।
प्लानिङ हुन्छ नि फ्युचरको, मेरो लाइफमा।
त्यस्तो केही छैन, जस्ट म जे कुरा आउँछ त्यसलाई भने जे आउँछ मजाले पचाउँछु कि।
अब मम्मीसँग कुरा गर्छु है, अन्त्यमा पनि छौँ होइन। मम्मीले ठुलो ठुलो आफ्नो छोरीले बोलेको कुराहरू हेरिरहनु भएको छ। छोरी चाहिँ कुन सेक्टरमा, जस्तो अहिले जुन सेक्टरमा गइरहनु भएको छ, एकदम सफल पनि हुनुभएको छ, राम्रो पनि भइरहेको छ, छोरीलाई नायिका बनाउने रहर कि तपाईँलाई जसरी अहिले सो चलाइरहनु भएको छ होइन, कुन क्षेत्रमा चाहिँ बढी राम्रो गरिदियोस् भन्ने चाहनुहुन्छ?
अब छोरीको चाहना अब हाम्रो चाहना भएर हुँदैन है। छोरीको चाहना उसको चाहना भएपछि हामी ज्यामा पनि ओके छौँ। अनि आफ्नो बिजनेस पनि छ, त्यो पनि चलाउनै पर्ने भयो। अनि अब राम्रो काम गर्दा पनि झिनै राम्रो, हाम्रो लागि त केही नराम्रो केही छैन।
कतिको राम्री लाग्छ आफ्नी छोरी?
आफ्नो छोराछोरी त धेरै राम्रो लाग्छ,
यसो हेरेर भन्नु न, फेसमा हेरेर।
धेरै राम्रो लाग्छ आफ्नो छोरी, राम्रै छ, राम्रै छ।
कतिको राम्री के, एकदमै राम्री। मम्मी यस्तो राम्री हुनुहुन्छ, छोरी नहुने त कुरै भएन।
मम्मी त के राम्रो, छोरी राम्रो होइजाला अब त।
मम्मी चाहिँ कतिको राम्रो लाग्छ सोनिका आफ्नो मम्मीलाई यस्तो हेर्दाखेरि?
काली हो तो क्या हुआ, दिलवाली है मेरी माँ।
मनको सफा छु पनि दुःख गरेर पाएको मान्छे, घटना हुँदाखेरि कसरी दुःख गरेर बाउसाले खनी रोपेर खाएको मान्छे, खुट्टा भाँचेको त्यसको डेडीको,
उहाँ मनको एकदमै
ए, आफूले सेल्फ दुःख गर्नुभयो,
कसैले सागले पनि गरेन, कोही ओल्लो पल्लोले पनि गरेन, पैसा लाउने पैसाले किन्ने मान्छे थिएन पहिला, त्यो चलनै थिएन।
आफै गर्नुपर्ने सबै।
मैले बाउसाले कुटोले खनेर गरेको मान्छे, मलाई के भन्नुहुन्छ, म त दुःखमा हुर्किएको मान्छे। एक एक रुपियाँ जारिम बेचेर, अम्बा बेचेर, कागती बेचेर केटाकेटीलाई पढाएको मान्छे, गाजो बेचेर, गाजो काटेर बेचेर, घिउ बेचेर, दुध बेचेर, अनि टमाटर बेचेर, अनि काँक्रा बेचेर महिनाको 80,000 कमाउँछु म।
एक उसको एक
अझै पनि कमाउनुहुन्छ।
अहिले पनि कमाउनुहुन्छ?
लटको काँक्रा रोपेको छु मैले घरमा, अब पलाइसकेका छन्। हिजो बुहारी कल
मेहनत
पहिला त अब छोराछोरी पढाउनको लागि तपाईँले दुःख गर्नुभयो।
गरिदिएँ थिएँ, अहिले पनि गरेकै छ एउटा छन्।
हाम्रो ननस्टप। किन भन्दाखेरि धरती भनेको यहाँ चाहिँ कस्तो छ, यहाँको फ्ल्याटको
आलु त म कति बोरा पाउँछु, लेकको आलु अब बर्खाको आलु 60 बोरा पाउँछु। यसपालि भएन, बाँदरले खाइदियो मदेलले।
बदलले।
60 बोरा पाउँछु, 12 बोरा त हामी बिउ राख्छु, कति होला 12 बोरा।
अब यहाँ चाहिँ यस्तो छ कि यो समाज कस्तो ग्रोथ भइरहेछ भन्दाखेरि
अनि घरको अब हिउनको आलु एक लोड अस्ति बेचिसक्यो, अर्को लोड दुई बारी लगाएको छु, ठुलो खेत।
यस्तो हिम्मतवाली मम्मीको छोरी अब कस्तो हुन्थ्यो होला, यसो इमेजिन गरौँ न।
यस्तो हो कि मलाई चाहिँ कस्तो लाग्छ अहिले मान्छेको ग्रोथ,
50-60 हजारको अस्ति बेचिसक्यो, 50-60 हजारको अब हुन्छ आलु बिक्री गर्नलाई। अब कान्छी बुहारीले स्याहार्छ, यिनीहरू बर्थडे छ आऊ भन्न लागे, यता आइहाल्ने त्यो नाति यता ल्याएर अब आलु लगाउने टाइम भयो हाम्रो। अब भोलि पर्सि अब त्यो पोर्सो बोक्छन् हाम्रो माथि, भैँसी राख्छन्, मल बोक्छन्, मल बोक्ने अब मान्छे लगेर जान्छ।
मल बोक्नु। यता रमाइलो कि घरतिर रमाइलो त मम्मी?
मलाई त जहाँ पनि रमाइलो, म धनगढी बस्नुभन्दा काठमाडौँ रमाइलो मान्छु, एकान्त हुन्छ।
हजुर,
उहाँ पनि मेरो एक्लै घर छ, आनन्द छ। म कसैलाई कसै समाजसँग पनि बस्न मन लाग्दैन मलाई।
हातमा एकदम धेरै औँठी देखिरहेको छु म तपाईँको। आफ्नै परिवारसँग।
परिवारसँग 16 जना परिवार छ मेरो, 16 जना एकै ठाउँ भयो भने 16 जना
एउटै परिवारमा 16 जना।
मेरै
हामी यहाँ धेरै दिमाग खराब गऱ्यो भने त हानिदिइहाल्छ सोनिकाले 16 जनालाई ल्याएमा डडाङ डडाङ।
16 जना नाति नुतिना।
यस्तो हो कि म यस्तो भन्छु सारांशमा, यो समाज कसरी परिवर्तन भइरहेछ भन्दाखेरि एकदमै नौटङ्की गर्नुपर्ने, एउटा नाटकै गर्नुपर्ने होइन। मतलब जे धरती भनेको त यो धरती नहुँदो त खाल्टोमा हामी बस्ने त होइन नि त।
होइन, पक्कै पनि,
सो जे हाम्रो बेसिक कुरा हो नि, त्यो बेसिक कुरालाई चाहिँ हामीले बिर्सिनु हुँदैन। मतलब यस्तो काम नगर्ने भए यो धरती त हराभरा हुन्थेन होला। अहिले माथिबाट काठमाडौँ हेर्दाखेरि के वाउ देखिन्छ र?
पक्कै पनि।
देखिँदैन नि।
कृषि प्रधान देशमा कति धेरै उब्जनीहरू हुन्छन् हेर्नु न होइन।
मेरो बारीमा ऊ अमिला टिपेर ल्याएको मैले अहिलेसम्म पनि चैतसम्म वैशाखसम्म जेठसम्म अब जारीको दाना छन्, रुखमै छन्।
भनेपछि फेरि अब केही समय यहाँ बसेपछि फेरि तपाईँ बझाङ जानुहुन्छ, आफ्नो कारोबार त छँदैछ, यसलाई कन्टिन्युटी त दिन पर्यो मम्मी।
अब वैशाखसम्म हेरौँ, अहिले त
यताउता गर्ने आफ्नो खालको व्यवहार।
ओके, धेरै धेरै धन्यवाद दिन चाहन्छु।
आफै आउँछु, कसले ल्याउनु पनि पर्दैन मलाई, आफै आउँछु, एक्लै आउँछु।
आफै आउने आफै जाने, यसो कहिलेकाहीँ तपाईँ सोनिकाको मम्मी होइन भनेर हुन्छ नि, भन्छन् है।
भन्छन्, अनि मुख ढोकेर हेर्छु, सोनिकाको मम्मी हुनुहुन्छ मम्मी भन्छन्, अँ हुँ भन्छु।
अनि त्यसपछि
जहाँ पनि चिन्छन् के मलाई,
अनि के भन्छन् मम्मी त्यसपछि?
नमस्ते नमस्कार मम्मी भन्छन्, नमस्ते बाबु।
अनि तपाईँले चाहिँ किन मुख छोप्नुहुन्छ त? त्यो झन् त त्यो त प्राउड फिल गर्नुपर्ने कुरा हो।
अब सबैले चिन्छन् भनेर
सेल्फी प्लिज भन्छन् कि मम्मीसँग पनि अप्ठ्यारो छ नि त त्यहाँ।
सेल्फी उहाँ दार्जिलिङ गयो भने त सेल्फी खिच्न आए।
अहिले त खोल्नु न, अहिले फेस देखाउनु।
अहिले पनि मुख देख्छन्। सो त्यो यस्तो के मम्मी जहाँ गए पनि दार्जिलिङसम्म पनि के मेरो फलोवर्सहरू के भन्छन् न, सोनिकाको मम्मी होइन मलाई भन्नुहुन्छ कि किस्सा सुनाउनुहुन्छ कि यसको फ्यानहरू त्यहाँसम्म हुन्छन्, मलाई त यो खुलेर हिँड्नै दिएन।
मलाई चिने। यो सोनिका पनि सँगै थियो नि त, उसलाई टोइलेट गएको थिएँ, सोनिकाको मम्मी हो भने सोनिका पनि छ भने, अनि मैले पछि फोटोवटा लियौँ।
ए अँ अँ
My mom is very interesting. She is like open challenge chapter के।
त्यही त, अब यस्तो
म त केही छैन फिरिङ्कली, दुःख पनि दुःख पाएको मान्छे, सुखमा पनि रमाएको मान्छे।
रमाएको मान्छे
कसैले खुट्टा तान्यो भने यिनीहरू रुन्छन् करान्छन्, नरौ नकराउ भन्छु, के गर्छन्?
झगडा
यति सपोर्ट,
धन सम्पत्ति लुटेर पनि मैले केही माने।
गर्छु कि म चाहिँ पुरै त्यो रिस उठ्ने बेलामा त्यो मुख छाडिहाल्छु नि त, नगर नगर यस्तो गर्नुहुन्न, उहाँले सहनु भएको छ नि त रियालिटी त।
अनि यस्तो मम्मी हुनुहुन्छ तपाईँको साथमा, दुनियाँ त के हो र, जोसँग पनि लड्न सक्ने क्षमता हुन्छ कि आमा बुवा साथमा हुनुभयो भने।
म त एक्लै लडेको नानी होइन, कोही थिएन, बुढो थियो खुट्टा भाँची काठमाडौँ, एक्लै घर थियो, कोही लड्न आए पनि कोही थिएन, आँसी राख्थे, कोही आयो भने काट्ने भनेर।
त्यस्तो घटनाहरू केही छन् मम्मी? त्यस्तो बेलामा त हुन्छ नि तपाईँलाई आक्रमण गर्न आउने या तपाईँको घरमा चोरी हुने त्यस्तो छ?
ठिक बन्दुकले हाने,
त्यो अब त्यही सम्पत्ति लुट्ने बेला हो, पछाडि कुण्डाले हानेको।
त्यस्तो तपाईँलाई?
बन्दुकको त्यो हुन्छ नि डन्डाले।
अझ सम्पत्ति त मैसँग थियो नि त, अब डेडीसँग त थिएन उसको, अनि दिए भनेर पछाडि मेरै परेका हुन्।
ए तपाईँलाई हाने?
पछाडि त्यो यो सानी छोरी चाहिँ पिठीमा त्यो भर्याङमा लडी, अनि यहाँ पछाडि म त बोल्थेँ, गाली गर्थेँ नि त, तिम्रो विकास यही हो, विकास गर्छु भनेको यही हो, जनतालाई दुःख दिने, तिम्रो बाको खाएको छ, आफ्नो परिश्रमको फल हो भनेर लड्थेँ नि। अनि त्यसको डेडी दिदे दिदे भन्थे ऊ, उनलाई छोपे यहाँ वरिपरिबाट
ए ए
अब ढिलाइ दिन ढिलाइ गरे हुनाले दुई खुट्टा भाँचिदियो भनेपछि बुझ्नुहोस् न कति रुमै रगताममा थियो भनेपछि हामी त त्यस्तो डेन्जर वाइल्ड तरिकाले हुर्केको मान्छे।
दिदे भन्थ्यो। अनि त्यो तपाईँको
भनेपछि तपाईँहरूसँग भएको सम्पत्ति माग्न आउँदाखेरि नदिँदाखेरि चाहिँ बुवालाई चाहिँ
सब
तर यति हो, धर्म विश्वास गर्छ भने अहिले तिनीहरू सबै कोही अन्धो छन्, कोही बहिरो छन्, कोही मरिसके,
मरिसके,
अनि
अनि हामी
कसैका उन लड्ने मान्छेका उन कसै खुट्टा डुँडा खान्, कसै त्यसै सुटुक्कै भएका खान्। मैले पनि गरेँ होला नि केही, यो धर्म त हो।
समग्र कुरा चाहिँ कसरी टुङ्गाउँ भन्दाखेरि कर्म राम्रो गर्यो भने अवश्य पनि सफल हुन्छ। हामी जहिले पनि हाम्रो राम्रो हुन्छ, हामीलाई पनि राम्रो हुन्छ, हाम्रो छोराछोरीलाई पनि राम्रो हुन्छ।
सफल हुन्छ, राम्रो हुन्छ। कसैले पाप गर्नु हुँदैन नानी, होइन? कसैको लुटी खानु हुँदैन, लुट्नेहरूको देखिजान्छ आफ्नो।
पक्कै पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। धेरै राति पनि भइसकेको छ,
सम्म भोलेनाथ
राति भइसक्यो अब नानीलाई।
धेरै कुराकानी गर्ने मन थियो मम्मीसँग उसँग, फेरि अर्कोचोटि भेटौँला।
भइगयो यार, भइगयो, बोल्दा बोल्दा यहाँ आवाज सुकिसकेको छ केटा हो, यहाँ फेरि अझ तरबार लिएर आउला के हो अन्त, यो पारा भएन भन्ला म।
अन्त्यमा केही छ त मैले भन्न छुटाएको केही छ सोनिका? अन्त्यमा?
केही छैन, यो मनबाट यति छ कि let's live together unitedly. जब आवाजलाई बुलन्द बनाउन सकिन्छ, डर, कसैको दबाब।